समाजवाद भनेको देशका उद्योग धन्दा कल कारखाना तपाईँ चाहिँ राष्ट्रको माग हो। जनताको शिक्षाको जिम्मा तपाईँ राज्यले लिने, स्वास्थ्यको जिम्मा राज्यले लिने, रोजगारीको जिम्मा राज्यले लिने। अहिले त्यस्तो पाउनुहुन्छ तपाईँ नेपाल? बाबुआमालाई वृद्ध भत्ता दिने, छोराछोरी त अरबमा। के छ अहिले नेपालको? म एक्लै छु घरमा, म त सांसद मन्त्री भइसकेको। हामीले के परिवर्तन ल्यायौँ? त्यो उसका तपाईँ चाहिँ नि बाबुआमालाई तपाईँ चाहिँ वृद्ध भत्ता दिएर उसका छोराछोरी यहाँ बस्ने वातावरण नबनाएपछि त्यसको औचित्य के हुन्छ? त्यसको पीडा हाम्रो रामचन्द्रजीलाई नि होला, मैले त्यो पीडा कहाँ छन् तिम्रा छोरा नाति भन्छु मैले कतिपय भेडा मान्छे अस्ट्रेलिया छन्, उतिबाट पिआर ल्याएर छन्, यही हो हाम्रो विकास गर्ने। ल अहिले त तपाईँ चाहिँ बुढाबुढीको त्यो वृद्धाश्रम भएको छ। यही गणतन्त्र, यही बहुदलीय व्यवस्था पनि कता चाहिँ सिद्ध्याउने हो भन्ने जगजगी हुन थाल्यो। र सङ्घको चुनावमा अहिले पनि तपाईँ चाहिँ गठबन्धन एकजुट भएर जानुको विकल्पै छैन। मैले लेखेको छैन। यदि तपाईँ चाहिँ गठबन्धन सकिएको भए वामपन्थीहरू यति ठुलो जो बहुमत छ, वामपन्थीहरूले राम्रो खुट्टा टेकेर तपाईँ चाहिँ यो मुलुकलाई तपाईँ अगाडि सारेको भए यो तपाईँ अरूलाई मसार्नु पर्ने थिएन, अरूलाई मिसाउनै पर्ने थिएन। त्यसो कारणले हामीलाई पचेन, हामीले सकेनौँ, चलाउन धान्न सकेनौँ। हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि पनि हामीले त्यसलाई टिकाउन सकेनौँ। 17 सालमा फेरि तपाईँ चाहिँ निरङ्कुश व्यवस्था हाबी भयो र त्यसलाई हामीले चाहिँ सच्याउन, त्यसलाई चाहिँ फर्काउनको लागि 30 वर्ष हामीले लडाइँ गर्नुभयो र पञ्चायती व्यवस्था खतम पारेर हामीले बहुदलीय व्यवस्था ल्यायौँ। नेपालमा अहिले भन्नलाई गणतन्त्रै छ। अब 72को संविधानमा धेरै नेपाली जनताहरूको धेरै अधिकारहरू छन्, तर अब साथीहरूले भनिसक्नुभयो हामी त चुनावदेखि चुनावसम्म आखिरी यो अहिले आएको जुन गणतन्त्र छ, यही गणतन्त्र, यही बहुदलीय व्यवस्था पनि कता चाहिँ सिद्ध्याउने हो भन्ने जगजगी हुन थाल्यो। किनभने कुनै पनि प्रणालीले त्यो देशका जनताको आधारभूत समस्या समाधान गर्न सक्छ कि सक्दैन? हामी गणतन्त्र ल्याउनेहरू, हामी प्रजातन्त्र ल्याउनेहरू, हामी राजनीति ल्याउनेहरू, हामी राजनीति गर्नेको मात्रै जीवनमा परिवर्तन आए त जनतालाई त मान्ने हुन्। समस्या त जनताका समाधान हुनु पर्यो, देशको राष्ट्रियताको चाहिँ समाधान हुनु पर्यो, जनताको तपाईँ चाहिँ घाँस बाँस कपासको समस्या समाधान गर्न सक्नु पर्यो। त्यो सकिएन। हामीले नेपाली जनताका अगाडि स्पष्ट भन्नुपर्छ, हामी सकेनौँ, हामी चुक्यौँ। अहिले पनि तपाईँको चाहिँ नि अब यति ठुलो तपाईँको चाहिँ महँगीको मार परेको छ। अब हामीसँग त्यो महँगीलाई चाहिँ सामना गर्ने तपाईँको चाहिँ खुबी के छ? अरू सबै कुरा छाडेर तपाईँको चाहिँ यत्रो बहुदलीय व्यवस्था आयो, हामी धेरै सरकारमा गयौँ, कहिले कहिले मै पनि गएँ सरकार, कमसेकम काठमाडौँको फोहोरो फाल्न सकेनौँ, अरू छाडिदिनुहोस्। महिनौ दिन 20 दिन तपाईँ चाहिँ काठमाडौँमा चाहिँ फोहोरो जम्मा हुन्छ, त्यो फोहोरो तपाईँ चाहिँ तलाउन हामीले नसकेको कुरा त हामीले जति ठुला कुरा गरे नेपाली काठमाडौँको जनताले देखिरहेका छन्, सकेनौँ हामीले। भनेपछि काठमाडौँको एउटा फोहोरो फाल्न नसक्ने हामीहरूले मुलुकमा चाहिँ देशमा कल कारखाना खोलेर, उद्योग धन्दा खोलेर, खानी फ्याक्ट्री खोलेर नेपाली जनतालाई रोजगारी दिएर अरबको खाडीमा जानुबाट हामीले रोक्न कसरी सक्छौँ? यसको कारण के हो? मुखले समाजवाद भनेर पनि नहुँदो रहेछ। हेर्नुहोस् है, त्यो त व्यवहारमा जानु पर्यो। त्यस कारणले अहिलेको जुन तपाईँ चाहिँ यो अहिले गणतन्त्र हो, यो तपाईँ चाहिँ नि जनतालाई घाँस बाँस कपास दिने गणतन्त्र होइन। यो तपाईँ चाहिँ सीमित केही टाँठा बाठालाई तपाईँ फाइदा दिने गणतन्त्र हो। यो निरङ्कुश पञ्चायती व्यवस्थाको तुलनामा, निरङ्कुश राजतन्त्रको तुलनामा।
यो प्रगतिशील। आज तपाईँ चाहिँ पञ्चायती व्यवस्था हुन्थ्यो भने सत्तामा बसेका साथीहरूलाई समेत ल्याएर हामीले यस्ता किसिमको कुरा गर्न पाउँथ्यौँ। हामीले कमसेकम चाहिँ आलोचना गर्न, विरोध गर्न पाइराखेका छौँ। आलोचनाले, विरोधले तपाईँ चाहिँ भोको पेट त भरिन्न नि, नाङ्गो शरीर त ढाकिन्न नि आलोचना गर्दैमा, विरोध गर्दैमा। त्यस कारणले यो किन भएको छ भनेर भन्दाखेरि मुलुक अहिले पनि तपाईँ चाहिँ आत्मनिर्भर छैन, मुलुक अर्ध औपनिवेशिक अवस्था छ। हामीले देख्यौँ तपाईँ चाहिँ राष्ट्रियताका चाहिँ समस्या कति ठुल्ठुला समस्याहरू आइराखेका छन्। यति राम्रो अहिले पनि तपाईँ चाहिँ नि नारायण मानजीले भन्नुभयो, यस्तो तपाईँ चाहिँ प्राकृतिक साधन स्रोतमा यति सम्पन्न मुलुक, यति राम्रो जलस्रोत भएको मुलुक, यति राम्रो वन बुट्यान तपाईँ चाहिँ खेतीपाती भएको मुलुक, आज हामी तपाईँ चाहिँ किन यस्तो भिखमङ्गा भयौँ भनेर भन्दाखेरि तपाईँ चाहिँ मुलुक अहिले पनि तपाईँ चाहिँ पूर्ण रूपले स्वतन्त्र छैन। हामी गफ गर्न सक्छौँ, हामीले आफूलाई जे जे पनि भन्न सक्छौँ, तर वास्तवमा तपाईँ चाहिँ हामीले नेपाली जनताको तपाईँ चाहिँ जो आकाङ्क्षा हो, जो इच्छा हो, जो चाहना हो, त्यो हामीले पुरा गर्न सकेनौँ। कुराले मात्रै त भएन। त्यसो हुनाले अब यो तपाईँ चाहिँ यो सीमित यो जुन बहुदलीय व्यवस्था हो, यो व्यवस्थाले तपाईँ चाहिँ नि आधारभूत समस्या चाहिँ जनताको समाधान गर्न सक्दैन। हामीले भनेको तपाईँ चाहिँ नि समाजवादी व्यवस्था आउनुपर्छ। समाजवादी व्यवस्था त्यसै सजिलैले आउन्न। यो तपाईँ चाहिँ ख्रुश्चेभले पहिला तपाईँ भनेको थियो नि रुसमा 20औँ महासङ्घमा, लेनिनले स्टालिनले रुसमा तपाईँ चाहिँ समाजवाद कसरी प्राप्त गरेको थियो? सजिलैले आएको थियो। चुनावमा 5-5 वर्षमा भोट बटुलेर तपाईँ चाहिँ समाजवाद आएको थियो रुसमा, चिनमा त्यसरी आएको थियो। त्यस हुनाले यो सजिलोको लागि हामीले भन्यौँ, ख्रुश्चेभले उहिले भनेको के भनेको थियो ख्रुश्चेभले भने अब तपाईँ चाहिँ नि समाजमा आमूल परिवर्तन गर्नको लागि तपाईँ चाहिँ अब अरू गतिविधि गर्नु पर्दैन, तपाईँ संसदबाटै शान्तिपूर्ण तरिकाले तपाईँ पुँजीपतिको हृदय पगाल्न सकिन्छ, शान्तिपूर्ण किसिमले जनताका आधारभूत समस्या समाधान गर्न सकिन्छ, शान्तिपूर्ण किसिमले तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता जोगाउन सकिन्छ। रुसले जुन बाटो लियो, अरू संसारका कतिपय समाजवादी भन्ने देशहरू पनि त्यही रसियन ख्रुश्चेभको बाटो गइरहेका छन्। जति गफ लाए पनि बाध्यतावश विश्व कम्युनिस्ट आन्दोलनको चपेटामा परेर हामी पनि अहिले त्यही बाटो हिँडिरहेका छौँ। चुनावदेखि चुनाव छ। म आफै पनि फेर दिनेको चुनाव लडेँ, अहिलेको चुनाव कति महँगो छ भन्नुहोस् त, कसले आँट गर्ने अब चुनाव लड्ने? जोसँग करोडौँ तपाईँ चाहिँ पैसा छन्, गुल्छर उडाउन सक्छ, अब त चुनाव त्यसको हुन्छ। सिद्धान्तनिष्ठ मान्छेको, राष्ट्रवादी पक्षको मान्छेको, जनताको चिन्ता गर्ने मान्छे तपाईँ चाहिँ चुनाव जितेर तपाईँ चाहिँ सिंहदरबार आउन सक्छ? नयाँ मान्छेहरू आउनु देखिहाल्नु भयो तपाईँ। हुँदा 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 चुनाव पनि यस्तो भइसक्यो, यति महँगो। यसको कारण के छ भन्दाखेरि चाहिँ नि कसैलाई चाहिँ अप्ठ्यारो नपरोस्, मुलुक अहिले पनि अर्ध औपनिवेशिक अवस्थामा छ, अहिले पनि अर्ध सामन्ती अवस्थामा छ। नयाँ जनवादी क्रान्ति भनेको तपाईँ चाहिँ बाह्य शक्तिको हस्तक्षेपको तपाईँ अन्त्य हो। त्यो अहिले पनि तपाईँ बाह्य शक्तिको तपाईँ चाहिँ हस्तक्षेप लगातार नेपालमा बढिरहेछ। हामी लडिरहेका छौँ, बेग्लै कुरा हो। र तपाईँ चाहिँ नि नयाँ जनवादी क्रान्ति सामन्त समाजवाद भनेको त तपाईँ चाहिँ नि सामन्तवादको समूल नष्ट हो नि। सत्ताबाट चाहिँ राजा हटेपछि पनि अहिले पनि तपाईँ चाहिँ नि गणतन्त्रलाई तपाईँ चाहिँ ध्वस्त पार्ने, संसदलाई ध्वस्त पार्ने र तपाईँ 72 सालको संविधानलाई तपाईँ चाहिँ ध्वस्त पार्ने क्रियाकलाप छ कि छैन अहिले? यही तपाईँ चाहिँ सीमित अधिकार भएको तपाईँ चाहिँ दलीय व्यवस्था, यो तपाईँ चाहिँ यो गणतन्त्रलाई पनि हामीलाई बचाउन हम्मे हम्मे भयो। 74मा तपाईँ चाहिँ काङ्ग्रेससित हामी गएनौँ, सब वामपन्थीहरू एक ढिक्का भयौँ हेर्नुहोस्। र हामीले तपाईँ चाहिँ बहुमत ल्याउनुपर्छ र 5 वर्ष जनतालाई तपाईँ चाहिँ सुख सहयोग दिनुपर्छ भनेर हामी एक ठाउँ भयो। हामीले सोचे जस्तो भएन। हेर्नुहोस् साथीहरूले यही संसदलाई नि परिपाटी चलाउन सक्नु भएन। त्यसो हुनाले तपाईँ चाहिँ नि सत्तामा जानै नचाहेको, हारेर किनारा लाएर बसेको नेपाली काङ्ग्रेसलाई गुहार गरेर लौ तपाईँले हामीलाई शासन गरिदिनु पर्यो, लौ शेरबहादुरजी हाम्रो प्रधानमन्त्री भइरहनु पर्यो भनेर तपाईँ बुढा मिलेर जानु पर्यो भनेर। यसरी जनताले यत्रो अवसर दिएको, वामपन्थीहरूले नै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता चाहिँ जोगाउन सक्छन्, वामपन्थीहरूले नेपाली जनताको आधारभूत समस्या समाधान गर्न सक्छन् भनेर नेपाली जनताले दिएको त्यत्रो विश्वास, त्यत्रो भरोसा हामीले तपाईँ चाहिँ ध्वस्त पार्यौँ पारेनौँ भन्नु। त्यस कारणले अहिले पनि तपाईँहरूलाई म के भन्छु भन्दाखेरि फ्रान्समा गणतन्त्रलाई चाहिँ 5 पटक आउने र 5 पटक जाने गरेको छ। अहिले पनि यही बुर्जुवा गणतन्त्र हो, यसलाई पनि तपाईँ चाहिँ बचाउन हामीलाई हम्मे छ। त्यस कारणले 5 दलीय गठबन्धनलाई मोरो हात हाल्ने धेरै छन् अहिले पनि। 5 दलीय गठबन्धन तपाईँ चाहिँ नि काङ्ग्रेसलाई सत्ता ल्याउनको कारणले बनेकै होइन। हामी त तपाईँ चाहिँ काङ्ग्रेसलाई तपाईँ चाहिँ किनारा लाएर वामपन्थीमा सरकार बनाउने भएर कुनै बेला पार्टी एकता गऱ्यौँ, कुनै बेला चुनावमा सहकार्य गऱ्यौँ र तपाईँ त्यति ठुलो पार्टी गाउँ चिन्न सके, गाउँ देखे, गाउँ चिन्न सके, घर चिन्न सकिनँ भने जस्तो हामी वामपन्थी र गैर वामपन्थीका नेता कार्यकर्तालाई छुट्याउनु मैले आज सकेको छैन। गाउँ चिने घर चिन्न सकिनँ भने जस्तो हामीले के परिवर्तन गर्छौँ? जसले आफूलाई परिवर्तन गरेको छैन, जसले तपाईँ चाहिँ जनताको तपाईँ चाहिँ जीवनलाई तपाईँ चाहिँ भोगेर, हामी त जनताका चाहिँ घर घर हिँडेर चाहिँ सबै दुःख देखेर आएको हो नि। त्यस कारण तपाईँ चाहिँ नि गैर वामपन्थी र तपाईँ चाहिँ नि वामपन्थीहरूको बिचमा मैले चाहिँ भेद छुट्याउन छाडेँ। मैले नबुझेर हो कि के हो, नेपालमा तपाईँ चाहिँ राजनीति गर्ने भनेको आफू बन्नु, आफ्नो नजिकालाई बनाउनु, अनि देश बन्छ, जनता बन्छन्। कुराको लागि कुरा गरे होइन, मैले यो भोगेको कुरा भने। त्यस कारणले समाजवाद भनेको के हो? समाजवाद भनेको तपाईँ चाहिँ नि व्यक्तिगत सम्पत्तिको तपाईँ चाहिँ नि अन्त्य त साम्यवादमा हो। समाजवाद भनेको देशका उद्योग धन्दा कल कारखाना तपाईँ चाहिँ नि राष्ट्रको माथा हो। जनताको शिक्षाको जिम्मा तपाईँ राज्यले लिने, स्वास्थ्यको जिम्मा राज्यले लिने, रोजगारीको जिम्मा राज्यले लिने। अहिले त्यस्तो पाउनुहुन्छ तपाईँ नेपालमा? बाबुआमालाई वृद्ध भत्ता दिने, छोराछोरी त अरबमा के छ अहिले नेपालको? म एक्लै छु घरमा, म त सांसद मन्त्री भइसकेको। हामीले के परिवर्तन ल्यायौँ? त्यो उसका तपाईँ चाहिँ नि बाबुआमालाई तपाईँ चाहिँ वृद्ध भत्ता दिएर उसका छोराछोरी यहाँ बस्ने वातावरण नबनाएपछि त्यसको औचित्य के हुन्छ? त्यसको पीडा हाम्रो रामचन्द्रजीलाई नि होला, मैले जो पीडा सारा राम्रो डाक्टर, राम्रो इन्जिनियर, राम्रो कलाकार, राम्रो लेखक कहाँ गयो भन्दा अमेरिका, कहाँ बस्छ भन्दा अमेरिका, कहाँ छन् तिम्रा छोरा नाति भन्छु मैले कतिपय भेडा भन्छ अस्ट्रेलिया छ, उतिबाट पिआर ल्याएर यही हो हाम्रो विकास गर्ने। ल अहिले त तपाईँ चाहिँ बुढाबुढीको वृद्धाश्रम भएको छ नेपाल। यहाँ अरूलाई भएर होइन, हामी तपाईँ चाहिँ यो बहुदलीय व्यवस्था आएपछि यो बिचमा चाहिँ हामीले के गर्यौँ, हामीले कति परनिर्भर गरायौँ यो मुलुकलाई, ल भन्नुहोस्। अब अहिले रुस र युक्रेनको युद्ध हुन्छ, यहाँ तुरुन्तै हाम्रो चाप यहाँ हाल्ने भुटन महँगो भइहाल्छ। ल सम्पूर्ण तपाईँले अनाज खाद्य तिउन तरकारी सबै बाहिर आएर ल्याउने, हाम्रा खेतबारी यहाँ बाँधे, यही हो हामीले अगुवाई गरेको राष्ट्रको, यही हो। त्यसो भएको हुनाले हामी चुकेका छौँ। यसरी समाजवाद आउँछ। समाजवाद त तपाईँ चाहिँ नि देशमा उद्योग धन्दा खोलेर, कल कारखाना खोलेर, जनतालाई रोजगारी दिएर, भ्रष्टाचारको अन्त्य गरेर, न्यायाधीश नियुक्ति गर्ने बेला कसैले घुस नखाएर, राजदूत भर्ना गर्ने बेला कसैले घुस नखाएर, महत्त्वपूर्ण पदमा चाहिँ राख्ने बेला कसैले घुस नखाएर नियुक्ति हुने चलन आयो भने बल्ल राम्रो। हामी त देखिरहेका छौँ नि। ल भन्नुहोस्, अब पार्टीका मान्छेहरू मन्त्री बनाउँछौँ, सांसद बनाउँछौँ, तिम्रो पालो पुग्यो अर्कोलाई पालो दिनु पऱ्यो भने उसले मरे पनि मान्दैन। यो मैले पनि भोगेँ, प्रतिगमन भयो, प्रतिगमनलाई हराउनु पऱ्यो, 4 नम्बरबाट त्यहाँ चाहिँ प्रतिगमनलाई चाहिँ हराउनु पऱ्यो भनेर सांसदलाई तपाईँ बोलाएर चाहिँ घोकायो, के गर्यो, मान्दै मान्दैन उनको चाहिँ। त्यहाँ गएर नमान्ने, आफ्नो पार्टीले सांसद बनायो, नेता बनायो, जान्ने सुन्ने बनायो, पार्टीले भनेको नमानेपछि हामीले के पार्टी राम्रोसँग चलाएको छ? यो त विकृति हो नि। यसको मतलब के हो भन्दाखेरि चाहिँ पार्टीको अनुशासन के हो, पार्टीको सिद्धान्त के हो, पार्टीको नीति के हो, ती सारा कुरामा तपाईँको चाहिँ के भएको छ भने राजनीति गर्ने भनेको आफू बन्नु। राजनीति जब व्यवसाय जुन देशमा हुन्छ यस्तै हुन्छ। हेर्नुहोस्, त्यस कारणले जे भए पनि अहिलेको, अब मैले धेरै समय लिन्न, अहिलेको तत्काल चाहिँ हाम्रो समस्या के भयो भन्दाखेरि यो यद्यपि बुर्जुवा गणतन्त्र हो, नयाँ जनवादी व्यवस्था अथवा जनवादी गणतन्त्र नल्याइकन चाहिँ हाम्रो समस्या समाधान हुँदैन। तर अहिलेको बखतमा हामीले नयाँ जनवादी गणतन्त्र ल्याउनै सक्दैनौँ, अहिले सम्भावना छैन। अहिले हामीले जोगाउने भनेको यही बुर्जुवा गणतन्त्र, यही संसदीय व्यवस्था। यद्यपि संविधानभित्र भएको कतिपय तपाईँको चाहिँ व्यवस्थासित सङ्घीयतासितै मेरो मत छैन, साथीहरूले गुणगान गाइरहनु भएको छ, भालु कम्पारो भएको छ संघीयता, क्यारे पाल्नुहुन्छ पैसा खै। हामी तपाईँ चाहिँ श्रीलङ्काको नजिक नजिक पुग्न आँटेका छैनौँ, गफ गरेर हुन्छ। त्यसो हुनाले तपाईँ चाहिँ अहिले पनि 72 सालको संविधान जोगाउने, गणतन्त्रलाई जोगाउने र अहिले यो अहिलेको परिवर्तन चाहिँ वामपन्थी र प्रजातान्त्रिक शक्तिहरू मिलेर आएको र यसलाई फुटाल्नको लागि, यो गणतन्त्र सिद्ध्याउनको लागि, नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउनको लागि, हिन्दू राज्य बनाउनको लागि जोड तोड लाएर चाहिँ एकदम कसाउ भइरहेको छ। यस्तो स्थितिमा पाँच दलभित्र पनि मनमुटाव छ, मतभेदहरू छन्, समस्याहरू छन्। त्यसको बावजुद पनि हामीले तपाईँ चाहिँ नि आफ्नो पार्टीको स्वार्थ, आफ्नो नीति स्वार्थ भन्दा पनि तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा र तपाईँ चाहिँ यो गणतन्त्रको रक्षा अहिलेको चाहिँ तत्काल सबै पार्टीहरूको अगाडि यही आउँछ। र अर्को कुरा, हामीले तपाईँ चाहिँ भ्रष्टाचार तपाईँ नियन्त्रण गर्न सक्दै सक्दैनौँ। म पनि सत्तामा बसेको, मेरो भए पनि केही लागेन, केही लागेन। अब जब हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्दैनौँ, हाम्रो देखिदेखि चाहिँ मुलुक भ्रष्टाचारमा डुबिरहेका छन्, विदेशीहरू त खुलेआम हाम्रो चाहिँ घोक्रा हात लगाइरहेका छन् भने अहिलेको स्थितिमा तपाईँ चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ नेताहरू जानुपर्छ र भ्रष्टाचारमा आफ्नै दलका मान्छे सामेल छन् भने पनि दृढतापूर्वक तपाईँ चाहिँ कारवाही गर्नुपर्छ। एउटा कुरा। अर्को कुरा तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अहिले पनि तपाईँ अप्ठ्यारोमा छ, शक्ति राष्ट्रहरूले देखिरहेको छ। सबभन्दा यहाँ लडाएको त कम्युनिस्टहरूले कस्तो मजा हेर्नु न, काङ्ग्रेस र कम्युनिस्ट लड्थे पहिला पहिला हामी हेर्नुहोस्, अहिले त यहाँ तपाईँ चाहिँ कम्युनिस्ट भन्नेले कम्युनिस्ट भन्ने दुश्मनहरू छन्। यो भएको के हो भन्दाखेरि बाहिर अरूको गल्ती होइन, कम्युनिस्टको खोल ओढेर गैर कम्युनिस्ट काम गर्नेहरूको गल्ती हो, बदमासी हो। त्यस कारण अहिले चलिरहेको छ कोसँग गठबन्धन गर्ने भनेर एक थरी सुन्न सकिन्छ, वामपन्थीकै गठबन्धन गर्नुपर्छ, त्यो त राम्रो कुरा हो। 74मा हामी एक ठाउँ भएको थियौँ, पच्यो र साथीहरूलाई पचेन नि, पटक पटक संसद विघटन गर्ने, संविधान तपाईँ चाहिँ उल्लङ्घन गर्ने अनि नेपालको गणतन्त्र सिद्ध्याउने अवस्थामा तपाईँ चाहिँ हामीले चाहिँ गठबन्धन गरे हो। त्यस कारणले कसैलाई मन परे पनि नपरे पनि अब यो प्रदेशको चुनावमा र सङ्घको चुनावमा अहिले पनि तपाईँ चाहिँ गठबन्धन एकजुट भएर जानुको विकल्पै छैन। मैले लेखेको छैन। यदि तपाईँ चाहिँ गठबन्धन सचिएको भए वामपन्थीहरू यति ठुलो जो बहुमत छ, वामपन्थीहरूले राम्रो खुट्टा टेकेर तपाईँ चाहिँ यो मुलुकलाई तपाईँ अगाडि सारेको भए यो तपाईँ अरूलाई मसार्नु पर्ने थिएन, अरूलाई मिसाउनै पर्ने थिएन। त्यस कारणले हामीलाई पचेन, हामीले सकेनौँ, चलाउन धान्न सकेनौँ। त्यस कारणले अहिले पनि गठबन्धनको आवश्यकता छ र तपाईँ चाहिँ नयाँ जनवादी क्रान्ति नभइकन, समाजवादी व्यवस्था नभइकन हाम्रा आधारभूत समस्या समाधान हुन्न। त्यस कारणले यसको मतलब तपाईँको चाहिँ नयाँ जनवादी व्यवस्था नआउन्जेल हामीले यस्तै दुःख काट्नुपर्छ, राष्ट्र यस्तै ऋणमा डुब्नुपर्छ।
राष्ट्रमा यस्तै कुशासन हुनुपर्छ भन्ने मेरो मतलब होइन, मेरो भनाइ होइन। त्यसो भने सत्ता र शक्ति भएका साथीहरूले कमसेकम तपाईँको चाहिँ नि सुधारात्मक काम चाहिँ गर्नु पर्यो। कमसेकम जनताले चाहिँ पठाएका प्रतिनिधिहरूले जात्रा देखाउनु भएन, त्यो जात्रा जनताले देख्नु परेको छ। त्यस कारणले आजको यो कार्यक्रममा कमरेड नरबहादुरको स्मृति दिवसमा मलाई बोलाउनु भयो, सबै साथीहरू आएर चाहिँ केही कुराकानी अवसर गर्ने कुराकानी दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै।